यो क्षेत्रलाई अनभिज्ञता मैले ठानेको छैन। म झन् अझ नजिक छु पलाँतासँग, अझ मेरो निकटतम सम्बन्ध छ। त्यसो हुँदा पलाँता प्रदेश सरकारको पहुँचभन्दा बाहिर छैन, योजनाको पहुँचभन्दा बाहिर छैन। तर बाँकी मैले तपाईँलाई अनुरोध गर्ने कुरा यति मात्रै हो, आएको पैसा कार्यान्वयन तपाईँहरूले राम्रोसँग गरिदिनु होला। मैले अनुरोध गर्न चाहन्छु, आएको पैसा फेरि गयो, पैसा कार्यान्वयन हुन सकेन भन्ने खालको वातावरण नबनोस्। आएको पैसा चाहिँ तपाईँको उपभोक्ता समिति बनाउँदै विवाद भयो भन्ने खालको वातावरण सिर्जना नहोस्। यो कुरा म तपाईँलाई विशेष अपिल गर्न चाहन्छु। अर्को विद्युतको हिसाबले आज ऊर्जामा पैसा विनियोग गरिएको छैन। विद्युतको लागि कालीकोट विद्युतीकरण भनेर मात्रै बजेट राखिएको छ। भौतिक पूर्वाधार मन्त्रीज्यू यहीँ हुनुहुन्छ। हामीले विद्युतको लागि पैसा विनियोजन गरेका छैनौँ। हामीसँग यो यतापट्टि आएर यसको नाम के दुर्सीखोला जलविद्युतको अध्यक्षज्यू हामीसँग बारम्बार गएर भनिरहनु भएको छ। त्यसका लागि बजेटको आवश्यक माग गरिरहनु भएको छ। हामीले अहिले बजेटिङको व्यवस्थापन गरिएको छैन। कालीकोट विद्युतीकरण भन्ने एकमुष्ट कार्यक्रम छ, त्यो कार्यक्रम मार्फत कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी लागेका छौँ। अब अर्को खिनको आयोजना बलिसक्यो भन्ने कुरा यहाँले भनिसक्नु भएको छ। विशेष गरी धौलागो र थिर्पुलाई टार्गेट गरेर त्यो दुर्सीखोला विद्युत बन्दैछ। यो विद्युतलाई हामीले अगाडि बढाउने कुरा छ। तटबन्धनका लागि पनि केही योजनाहरू अगाडि बढेका छन्। दुर्सीखोलाको तटबन्धन चाहिँ हुने प्रक्रियामा छ। टिपघाटदेखि लिएर अरू तटबन्धनहरू पनि जहाँ पहिरोको निकै ठुलो सम्भावना छ, यसलाई पनि कसरी अन्त्य गर्ने भन्नेतिर हामी लागेका छौँ। अहिलेको सडक तपाईँले भन्नुभएको छ, जहाँ केन्द्र तपाईँहरूले ठोस गर्नुभयो, योभन्दा अगाडि केन्द्र ठोस नगर्दा केही विवादहरू थिए, केही आन्तरिक कलहहरू थिए, केही आन्तरिक मतभेदहरू थिए। त्यो मतभेद सबै तपाईँहरूले आपसी मतभेदहरूलाई अन्त्य गर्नुभएको छ। यसका निम्ति पनि तपाईँहरूलाई बधाई छ। तपाईँले त्यो लोडे भन्ने ठाउँमा जो केन्द्र बनाउनु भएको छ, अब थिर्पुदेखि लोडे जोड्ने सडकको रूपमा पनि हामी मन्त्रीज्यूसँग सल्लाह गरेका छौँ। त्यो सडकलाई पनि कसरी हुन्छ ट्याग ओपन गर्ने प्रक्रियामा लिएर हामीले बजेटको व्यवस्थापन गर्ने मामलामा हामी लाग्छौँ। यही कुरा म यहाँहरूको बिचमा राख्छु। हामी तपाईँलाई बजेटको लागि अभाव हुन दिने अवस्थामा छैनौँ। कृषिको क्षेत्रमा भन्नुहोस्, सामाजिक क्षेत्रमा भन्नुहोस्, स्वास्थ्यको क्षेत्रमा भन्नुहोस्, कुनै पनि मामिलामा तपाईँहरूलाई बजेट अभाव हुँदैन। काम गर्नुहोस् तपाईँहरूले। निर्माण कार्यदलका साथीहरूले कहिलेकाहीँ हामी तलब पाउँदैनौँ कि भनेर हिंसा बोध नगर्नुहोस्। तपाईँहरूको तलब घरमै आउँछ। तपाईँहरूको यो तलब होइन, तपाईँहरूको पेन्सनको रूपमा जान्छ। अब तपाईँहरूले आवश्यक ढङ्गले तपाईँले काम गर्नुभयो, इमान्दारिता देखाउनु भयो, तपाईँले आफ्नो चाहिँ तपाईँको कम्तीमा पनि लगनशीलता देखाउनु भयो भने यो निर्माण कार्यदल मात्रै होइन, यो तपाईँहरूको रोजगारी हो। यसरी बुझ्नुहोस्, तपाईँले हामीले विदेशका खाडी मुलुकहरूमा धाउनु पर्दैन, रोजगारी गाउँमै पाइएको छ, पलाँता गाउँपालिकामै पाइएको छ भन्ने खालको माहौल छ। कम्तीमा तपाईँहरूको परिवारका सदस्यहरू बिरामी भयो भने तपाईँ भेट्न जानुहुन्छ, उनीहरूलाई उपचार गर्ने वातावरण छ तपाईँहरूलाई।